पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री पद रिक्त छ। प्रधानमन्त्री पछिको प्रभावशाली मन्त्रालय मानिने गृह मन्त्रालय अहिले मन्त्रीविहीन भएको हो। गृह मन्त्रालय सत्ता समीकरणमा आबद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको भागमा परेको थियो। उक्त पार्टीको तर्फबाट सभापति रवि लामिछाने गृहमन्त्रीको जिम्मेवारीमा थिए। तर उनको नागरिकता विवादमा सर्वोच्च अदालतको अन्तिम फैसलासँगै सांसद पद नै गुमेपछि रवि मन्त्रालयबाट बाहिरिएका हुन्। गत शुक्रबार आएको फैसलापछि गृह मन्त्रालय मन्त्रीविहीन छ। अहिले प्रधानमन्त्री प्रचण्डले नै गृह मन्त्रालय समेत सम्हालिरहेका छन्। आम निर्वाचन 2079 पछि कुनै पनि दलको बहुमत नपुग्दा संविधान अनुसार नै दुईभन्दा बढी दल मिलेर सरकार गठन गरेका थिए। तर यो सरकारले न गति लिन सकेको छ न त यसको आयु नै एकिन्छ। अहिले रिक्त रहेको गृह मन्त्रालयमा नयाँ मन्त्री नियुक्त गर्ने विषयमा बहस चलिरहेको छ। यसमा विभिन्न पार्टीले आआफ्नो दाबी पनि गरिरहेका छन्। रासोपाको अडान। गृहमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अडान कायम राखेको छ। रासोपाका सभापति रवि लामिछानेले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी समेत दिएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर लामिछानेले आफूलाई गृह मन्त्रालय दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माग गरेका हुन्। गृह नपाए सरकारलाई दिएको समर्थन फिर्ता लिने लामिछानेको चेतावनी छ। नागरिकता प्रकरणमा सांसद पद गुमाएका लामिछानेले आइतबार पुनः नागरिकता लिएका छन्। नागरिकता लिए लगत्तै पार्टीको सभापति बनेका लामिछानेले आइतबार पनि प्रधानमन्त्री प्रचण्डलाई भेटेर गृह मन्त्रालय मागेका थिए। प्रधानमन्त्री प्रचण्ड भने रविलाई गृह दिन इच्छुक छैनन्। उनले गृह मन्त्रालय आफ्नै पार्टीसँग राख्ने चाहना राखेका छन्। सत्ता समीकरण अनुसार गृह रासोपाकै भागमा परेको थियो, तर पार्टी सभापति लामिछानेको सांसद पद नै खारेज भएपछि गृह मन्त्रालय मन्त्रीविहीन छ। अहिले सभापति लामिछाने गैर सांसद हुन्। गैर सांसदलाई 6 महिना मात्र मन्त्री बनाउन सकिने संवैधानिक व्यवस्था छ। तर रविको राहदानी विषयमा परेको मुद्दामाथि हुने छानबिन सकिएको छैन। एमालेको चाहना। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारमा एमाले मुख्य सत्ता साझेदार दलको भूमिकामा छ। एमाले उपप्रधानमन्त्री एवं अर्थमन्त्रीको नेतृत्वमा सरकारमा सहभागी भएको हो। संसदको दोस्रो ठूलो दल एमाले प्रधानमन्त्री माओवादी केन्द्रलाई दिएर सरकार निर्माणमा भूमिका खेलेको थियो। सरकारको न्यूनतम साझा कार्यक्रमका संयोजक पनि एमाले अध्यक्ष केपी शर्मा ओली छन्। देखिने प्रधानमन्त्री प्रचण्ड भए पनि सरकार सञ्चालनमा ओलीको भूमिका पनि महत्त्वपूर्ण छ। रिक्त मन्त्रालयको सवालमा पनि एमाले मुख खोलेको छ। रासोपाकै सभापति लामिछानेलाई नै गृहमन्त्रीको जिम्मेवारी दिनुपर्ने अडानमा एमाले छ। सत्ता समीकरण अनुसार सभामुख र राष्ट्रपति पद एमालेको भागमा परेको थियो। रासोपाप्रति इमान्दार देखिनलाई पनि एमाले गृहमन्त्रीमा उसको पक्षमा अडान लिएको देखिन्छ। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डलाई भेटेर नै गृहमन्त्रीमा रविलाई नियुक्त गर्न दबाब दिएका छन्। यस पछाडिको एमालेको स्वार्थ भने बुझिएको छैन। गृह मन्त्रालय आफैसँग राख्न चाहन्छ माओवादी। सत्ता समीकरणको नेतृत्व गरिरहेको माओवादीको भागमा अन्य मुख्य पदहरू परेका छैनन्। प्रधानमन्त्री माओवादीसँग भए पनि सभामुख, उपसभामुखदेखि राष्ट्रपतिसम्मका पदहरू गुमाएको छ। नयाँ गृहमन्त्री को बन्ने बहस चलेका बेला माओवादी केन्द्रले भने उक्त मन्त्रालय आफैसँग राख्ने योजना बनाएको छ। माओवादी केन्द्रका तर्फबाट गृहमन्त्रीमा शक्तिबहादुर बस्नेतलाई अघि सारेको सुनिन थालेको छ। आधिकारिक रूपमा प्रस्तुत नगरे पनि माओवादीभित्र बस्नेतकै हल्ला बढी सुनिन थालेको हो। प्रभावशाली मानिने गृह मन्त्रालयमा सबैको ध्यान केन्द्रित भए पनि प्रचण्डको निर्णयले अर्थ राख्ने देखिन्छ। सत्ता गठबन्धनले पनि गृहमन्त्री छान्ने अधिकार प्रधानमन्त्री प्रचण्डलाई दिएको छ। त्यसकारण पनि प्रचण्डले आफ्नै पार्टीका सांसदलाई गृहमन्त्री बनाउने सम्भावना बढी छ। रविमाथि नैतिक प्रश्न। रासोपाका सभापति लामिछानेको नागरिकता मुद्दाको पूर्णपाठ समेत आएको छैन। दोहोरो राहदानी प्रयोग गरेको मुद्दामा अनुसन्धान चलिरहेको छ। लामिछानेको सांसद पद पनि खारिज भइसकेको छ। तर नागरिकता र राहदानीको अनुसन्धान गर्ने तालुक निकायमै रवि र रासोपाले दावी गर्नु अनैतिक देखिएको भनाई विश्लेषकहरूको छ।